ज्यूको निर्देशअनुसार म निर्णय गर्ने अनुमति चाहन्छु। एक नम्बरमा चाहिँ हाम्रो बैठकको समीक्षा सम्बन्धमा छ। अब समीक्षा सम्बन्धमा छलफल गर्दा हालसम्मको आर्थिक सङ्कलन एवं कार्यप्रगति सम्बन्धमा समीक्षा गरियो भनेका छौँ। दुई नम्बरमा जुम बैठक सम्बन्धमा भनेछ। प्रस्तुत विषयमा सुम्निमा पारूहांग निर्माण समितिसँग देश बाहिर रहनुभएका नेपालीहरूसँग मिति 2081 4 महिना 6 गते आइतबार जुम बैठक बस्ने गरी निर्णय गरियो भनेर निर्णय गरेको थियो। यो पर्सिको बैठकभन्दा पर्सिको आइतबारभन्दा अर्को आइतबार। अनि सहयोग रसिद तथा लेखा परीक्षण सम्बन्धमा भनेछ। प्रस्तुत विषयमा सुम्निमा पारूहाङको प्रतिमा निर्माणका लागि छापिएको सहयोग रसिद स्वीकृत गरियो। साथै सुम्निमा पारूहाङको निर्माण प्रतिष्ठानको लेखा परीक्षण गर्ने निर्णय गरियो भनेर लेखेका छौँ।
ग्रिन टी नै मात्रै खाइराखिन्छ, मरिन्छ।
अनि 4 नम्बरमा चाहिँ क्यालेन्डरको भुक्तानी सम्बन्धमा भनेछ। विषय नम्बर 4मा छलफल गर्दा सुम्निमा पारूहाङको क्यालेन्डर छापेको भुक्तानी रु 63,000 मात्र दिने निर्णय गरियो। क्यालेन्डर बिक्री वितरण मार्फत प्राप्त भएको रकम यसै समितिमा दाखिला गर्नुपर्ने समेत निर्णय गरियो। उक्त भुक्तानी सौरभ श्रेष्ठलाई दिने निर्णय गरियो। जग्गा पास खर्च भुक्तानी सम्बन्धमा प्रस्तुत विषयमा मिति 2080 11 महिना 23 गते सुम्निमा पारूहाङको प्रतिष्ठान नेपालको जग्गा खरिद गर्दा लागेको रु 20,250 मात्र भुक्तानी दिने निर्णय गरियो। उक्त भुक्तानी राजेन्द्र राईलाई दिने निर्णय गरियो। फ्रेमको भुक्तानी सम्बन्धमा प्रस्तुत विषयमा सुम्निमा पारूहाङको सहयोगकर्ताहरूलाई आर्थिक सहयोगदाताहरूलाई दिएको फ्रेमको रु 9,900 भुक्तानी दिने निर्णय गरियो।
सम्मानपत्रहरू भनेर लेखेको हुन्थ्यो।
उक्त भुक्तानी शिवदेवी राईलाई दिने निर्णय गरियो।
अनि अर्को
त्यो उमा फ्रेम भन्नामा फ्रेमको अलिकति तलतिर सम्मान पत्र भनिदिउँ, फ्रेम भन्दाखेरि।
त्यो सम्मानपत्र भनेर त्यो पत्र भनेर बुझाउँछ क्या। के को फ्रेम दियो त होइन?
अनि अर्को अब अर्को आइतबार चाहिँ देश विदेशसँग चाहिँ बस्नु।
ल ल, अब मैले धन्यवाद दिएँ ल जानकारीसहित। ल सबैजनालाई हार्दिक नमस्कार छ। उपस्थित हाम्रा प्रतिष्ठानका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, हाम्रो बेचा पत्रकारज्यू, सबैलाई हार्दिक स्वागत पनि, सम्मान पनि, धन्यवाद पनि छ। अब हामीले यो नियमित रूपमा बस्दै गरेको बैठक हो के अरे, र आज केही निर्णयहरू गरेका छौँ। ती निर्णयहरू हामीले सुनिसकेका छौँ। यो पनि स्वीकृत गरेका छौँ होइन, हामीले त्यो पनि लेखेका छौँ।
त्यो स्वीकृत भयो।
यो यसमा हामी गर्छौँ के अरे, यो 5 नम्बर सहितको छ, अडिटको लागि तयार गर्नुपर्ने स्थिति हो। र चाहिँ नि अहिलेसम्म अब हामीले प्राप्त कति गरेका छौँ भन्दाखेरि अहिले ब्यालेन्स भनेको हाम्रो अहिले ठ्याक्कै हेर्दाखेरि 29,65,723 रुपियाँ छ। र चाहिँ नि खर्च चाहिँ हामीले यो विविध जग्गा खरिद, घर, त्यो के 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 भन्नेहरूमा 3,84,03,800 तपाईँको चाहिँ नि 75 रुपियाँ होइन, 3,84,03,875 रुपियाँ चाहिँ हामीले खर्च गरेका छौँ। के अरे उसको लागि के भन्छ अरे, जग्गा सग्गाको लागि। र त्यसो गर्दाखेरि अब ब्यालेन्स र खर्च गरेर जम्मा चाहिँ 4,13,69,593 रुपियाँ चाहिँ अहिलेसम्म सहयोग प्राप्त भएको म सबैजनालाई सहर्ष जानकारी गराउँदछु। र देश विदेशबाट हामीलाई हेरिराख्नुहुने, सहयोग गरिराख्नुहुने, समर्थन गरिराख्नुहुने होइन सबैजना सहयोगदाताहरूलाई, श्रमदाताहरूलाई आफ्नो आफ्नो किसिमको चाहिँ सकेको सहयोग सबैले गरेका छौँ। त्यसले गर्दा नै यत्रो यो चाहिँ हामीले सहयोगहरू प्राप्त भएको छ। सबैले धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ यो अभियानलाई यहाँसम्म ल्याउनका लागि। तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ आज यो जुन भुक्तानी दिएको पैसा चाहिँ जोडेको छैन, यो जोडेको चाहिँ केही फरक आउला होइन, यो चाहिँ भर्खर चेक इस्यु मात्रै भइराखेको अवस्था हो। र सबैलाई जोडिएर रहनका लागि अनुरोध गर्न चाहन्छु। देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। हामी अत्यन्तै निष्ठाका साथ राम्रो काम गरौँ भन्ने प्रयत्न हाम्रो सधैँभरि रहिरहेको छ। र तपाईँहरूलाई हामीले सम्झिराखेका छौँ। अब दाताहरू विदेशमै हुनुहुन्छ, तपाईँहरूलाई नसम्झिकन फेरि हाम्रो यो अगाडि पनि बढ्दैन। र अब खै युकेतिर जाने के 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 भन्ने कुराहरू छ, त्यसको लागि पनि यसो चाँजो माँजो मिलाउनु पर्ला कि भन्ने सोच्दैछु। केही हाम्रा कार्यालयको कामले गर्दा जान नसकेको अवस्था, अहिले तत्काल चाहिँ मैले उ गर्न नसकेको अवस्था हो।
यति भन्न चाहन्छु र सबैलाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम बैठक, नियमित बैठक चाहिँ समापन गरी जानकारी गराउँदछु। नमस्कार। एकचोटि आज चाहिँ एउटा फोटो खिचौँ होला है,
समापन
उता राख्नु अनि अघि गर्दा
एउटा फोटो खिचौँ जस्तो लागेको थियो।
अनि तपाईँको
सुम्निमा पारूहांग प्रतिष्ठान नेपालको उपाध्यक्ष एवं किराँत राई यायाखा जिल्ला कार्य समिति सुनसरीको अध्यक्ष हुनुहुन्छ राजेन्द्र राई सर।
नमस्ते दाजु।
सर, अहिले के छ अब यो हाम्रो सुम्निमा पारूहाङको कहाँसम्म के के भइरहेछ?
राम्रो प्रश्न गर्नुभयो। अहिले यो बर्खाले गर्दाखेरि त्यो स्पोटमा म जानु सकेको छुइनँ, तर पनि हामीले जति जुन एरियामा चाहिँ सुम्निमा पारूहांग प्रतिष्ठानले चाहिँ सुम्निमा पारूहाङको विशाल प्रतिमा बनाउने भन्ने छ, त्यो जग्गा 85% जग्गा धनीहरूसँग हाम्रो समन्वय सहकार्य भइसकेको छ। उहाँहरूलाई कतिले बैना दिएका छौँ, कतिको जग्गा पास गरिसकेका छौँ 85%। अब सम्भव त भए यो मङ्सिरमा भौतिक संरचना सुरु गर्ने तरिकाले हामी अगाडि बढ्दैछौँ। र अहिले चाहिँ यो बर्खा र वर्षा एकदम धेरै भइरहेको हुनाले संसारभर जसलाई हामीले सुम्निमा पारूहांग प्रतिष्ठानको प्रतिनिधित्व बनाएको छौँ अथवा संस्थागत रूपमा म किराँत राई यायाखा भएको हुनाले किराँत राई यायाखा हङकङ, किराँत राई यायाखा युके होइन, किराँत राई यायाखा अस्ट्रेलिया, किराँत राई यायाखा अमेरिका, दुबई, यसरी जापान, कोरिया प्रतिनिधिहरूसँग हामी अस्ति जुम बैठकमा बसेछौँ र उहाँहरू पनि एकदम आर्थिक सङ्कलनहरू तीव्र रूपमा सङ्कलन गरिराख्नु भएको छ। र हामीलाई अहिले अमेरिकाबाट पहिलो चरणमा हाम्रो त्यहाँ हामीले संयोजक तोकेको छौँ माक्रियाङ लीला राई।
हजुर।
उहाँले चाहिँ हाम्रो पैसा कलेक्सन भइरहेछ, एकमुष्ट रूपमा पठाउन अलिकति के होला, हामी खण्डीकरण गरेर पठाउँछौँ र यो सोमबारभित्रमा कम्तीमा 7 देखि 10 लाखसम्म पठाउँछौँ भन्दैछ। र अरू पनि फेरि
अमेरिकाबाट? हजुर।
यसरी विदेशका साथीहरूसँग चाहिँ हामीले अस्ति शुक्रबार भर्चुअल मिटिङ बस्यौँ र अब आइतबार चाहिँ हामीले त्यो गलत समय राखेको छौँ। अब हाम्रो चाहिँ नियमित शुक्रबार 1 बजे बैठक, तर उहाँहरूको चाहिँ त्यो समय पाएर हुँदैन रहेछ विदेशमा फेरि।
हजुर।
र आइतबार चाहिँ हामीले उहाँहरूको सबैको समय सेड्युल हेरेर आइतबार चाहिँ विश्वभर रहनुभएका हाम्रा सुम्निमा पारूहांग प्रतिमा निर्माणप्रति स्वस्फूर्त रूपमा चाहिँ अभियानमा जोडिन चाहनुहुने, जोडिनु भएको र नेतृत्व गरिरहनु भएको साथीहरूसँग चाहिँ हामी भर्चुअल मिटिङ बस्दैछौँ। र अहिलेसम्म के के भइरहेछ र अब के गर्ने भनेर अब यो पानी अलिकति रोक्ने बित्तिकै हामीले चाहिँ कम्तीमा अहिलेसम्म किनिएको जग्गाहरू र हामीले हेरेको जग्गाहरू, बैना गरेको जग्गाहरूलाई चाहिँ बाउन्ड्री गर्ने कि भनेर पनि हामी लगाइरहेछौँ। अब कम्तीमा तार जाली लाएर त्यसलाई हामी चाहिँ अगाडि बढ्ने सोच गरिरहेछौँ।
अहिलेसम्म हामीले कति जग्गा खरिद गऱ्यौँ अथवा कति बैना गरिरहेछौँ?
अहिले हाम्रो 16 कट्ठाभन्दा बढी जग्गा बैना गरेका छौँ र त्यहाँ भएका भौतिक संरचनाहरू दुईवटा घर बाहेक जम्मा त्यहाँ 1 2 3 4 5 6 7 8 11वटा भौतिक संरचना छ।
हजुर।
त्यसमा 9वटा भौतिक संरचनालाई पनि व्यवस्थापन गर्न हामीले टोकन मनी दिइसकेका छौँ होइन।
ए
र अब
टोटल एरिया चाहिँ कति हो हाम्रो?
हाम्रो 32 कट्ठा पान्दुर चाहिँ नम्बरी छ। अब त्यहाँनिर उहिलेदेखि पुस्तौँ पुस्ता भोगचलन गरेर बसेका त्यहाँको रैथाने मानिसहरू हुन्छ। त्यसले गर्दाखेरि त्यो जग्गालाई पनि हामीले, किनभने हाम्रो पहिल्यै चाहिँ के हो त सम्बोधन गर्ने भन्दाखेरि हामीले हाम्रो आस्थाको केन्द्र धरोहर बनाइरहँदाखेरि अरूको र कसैको पनि आँसु नझार्ने, सबैलाई खुसी बनाए ह्याप्पी बनाएरै हामी काम गर्ने भनेको हुनाले हामी त्यसरी उहाँहरूको त्यहाँको भावनालाई पनि सम्मान गरेर हामी उहाँहरूलाई व्यवस्थापन गर्दैछौँ। उहाँ हजुर बनाउनु
अहिले यो हाम्रो डिपिआर जुन बन्दै थियो नि, हाम्रो आर्किटेक्टले बनाउँदै हुनुहुन्थ्यो, त्यो के भयो, कति चरण सकियो?
अहिले उहाँहरूले गर्दै हुन्छ। अब हामीलाई उल्टो मागिराख्नु छ। हाम्रो सोइल टेस्टको रिपोर्ट हामीले दिइसकेका छौँ होइन। त्यो सोइल टेस्टको आधारमा अब प्रतिष्ठानले सुम्निमा पारूहाङको स्ट्याचु चाहिँ कस्तो बनाउने त्यो चाहिँ हामीलाई दिनु पऱ्यो। त्यो दिइसकेपछि अब हामी अन्तिम डिपिआरतिर जान्छौँ भनिराख्नु भएको छ।
ए।
त्यसले गर्दा अब अलिकति यो ऊ चाहिँ सुम्निमा पारूहाङको प्रतिमाको रूप चाहिँ अझै घनीभूत रूपमा छलफल गरेर गर्नुपर्ने भएको त्यसमा अहिले कस्तो बनाउने भनेर यो त किनभने आकृतिको कुरा यो चाहिँ हचुवाको भरमा हुँदैन होइन।
भन्नाले कस्तो बनाउने भन्ने कुरो होइन, सुम्निमा पारूहांग कस्तो बनाउने, आकृतिको कुरा हो क्या। त्यसको लागि चाहिँ के हुँदैछ सर?
त्यसको लागि अब
त्यो त विज्ञहरूसँग सल्लाह लिनु पर्ला होइन?
यो चाहिँ कस्तो भने 4 किराँत जातीय संस्थाले सर्वस्वीकार्य बनाउनुपर्छ। अहिले तपाईँको 10 किराँत भएको छ होइन।
हजुर।
त्यो किराँत जाने संस्थाले पनि सबैले स्वीकारयुक्त बनायो भने त्यो चाहिँ राम्रो हुन्छ। त्यो हिसाबमा हामी अलिकति यसलाई चाहिँ होल्ड गरिरहेको छौँ आकृतिको बारेमा।
ए, सोइल टेस्टको कुरा चाहिँ रिपोर्ट कस्तो आयो सर?
राम्रै आएको छ, राम्रो आएको छ। अब त्यो धरानमा 150को त्यो हुनुपर्ने रहेछ, त्यसलाई चाहिँ अब इन्जिनियरिङ भाषामा त्यहाँको चाहिँ धरानको भन्दा पनि स्ट्रङ छ अरे।
ए, भने हामीले जुन हाइटको र जत्रो बनाउन खोजिरहेको छौँ त्यो थाम्छ।
दुई बनाउँदा एकदम त्यसको 4 गुणा माथि बनाउँदा पनि थाम्छ अरे।
ए ल, गजब भइगयो त्यसो भए त।
एकदम सोइल टेस्ट चाहिँ राम्रो रिपोर्ट आएको छ।
हस्, हजुर।
त्यो 3 ठाउँ गरेको छौँ, लगभग तपाईँको 70 फिट गहिरो 3 ठाउँ डिप चाहिँ नि बोरिङ गरेर सोइल टेस्ट गरेको त्यो रिपोर्ट राम्रो आएको छ एकदम।
यो त खुसीको कुरा हो सर। हस्, धेरै धेरै धन्यवाद सर।
ल हुन्छ, धन्यवाद। ओके।
हस्।